नमस्कार श्रोतागण, आजको चर्चा चौतारी कार्यक्रममा तपाईहरुलाई स्वागत छ। आज हामी एउटा निकै महत्वपूर्ण र भावनात्मक विषयबारे चर्चा गर्नेछौं र त्यो विषय हो हर घर तिरंगा अभियान। तिरंगा देशको आन बान र शान हो, देशको पहिचान हो। तिरंगा देशको केवल मान नरहेर देशवासीको एकताको निशान पनि हो। र यस विषयमा चर्चाका निम्ति हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ सुश्री सुरक्षा सेन्चुरी। उहाँ एकजना प्रसिद्ध गायिका हुनुहुन्छ। किशोरी अवस्थादेखि नै उहाँ गायन क्षेत्रमा निकै नाम कमाइसक्नु भएको छ र यसरी गायन क्षेत्रमा उहाँले भारतका लगभग 28 राज्यहरूमा भ्रमण गरिसक्नु भएको छ र उहाँ सांस्कृतिक कार्यक्रमलाई लिएरै सायद इजरायल पनि जानेवाला हुनुहुन्छ। र सुरक्षा सेन्चुरीजी, तपाईलाई आकाशवाणी समाचारको यस चर्चा चौतारी कार्यक्रममा चर्चामा सहभागी बन्न हाम्रो स्टुडियोमा आफ्नो बहुमूल्य समय दिएर उपस्थित हुनुभएकोमा तपाईलाई स्वागत र नमस्कार छ।
हार्दिक आभार सरलाई एकदमै धन्यवाद दिन चाहन्छु। मलाई यति महत्वपूर्ण कार्यमा यसरी निम्त्याइदिनु भएकोमा एकदमै सरप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
सुरक्षाज्यू, तिरंगालाई हामी यति धेरै सम्मान किन गर्छौं र किन गर्नुपर्ने हो?
किनभने तिरंगासँग हाम्रो देशको इतिहास जोडिएको छ। यसले स्वतन्त्रताको संघर्ष, वीरहरूको त्याग र आज हामीले पाएको स्वतन्त्रताको कथा बोकेको छ। त्यसैले तिरंगा एउटा कपडाको टुक्रा मात्र होइन, यो हाम्रो राष्ट्रिय गौरव र पहिचानको प्रतीक हो।
हजुर, नेताजी सुभाष चन्द्र बोसले 1943 पहिलो पल्ट अन्डमान निकोबारमा यही तिरंगा झण्डा उहाँ स्वयंलाई देशको पहिलो प्रधानमन्त्रीको रूपमा घोषित गर्नुभएको थियो। र 1943मा नेताजी सुभाष चन्द्र बोसले अन्डमान निकोबारमा पोर्ट ब्लेयरमा यो तिरंगा झण्डा फहराउनु भएको थियो। त्यति बेला देश स्वाधीन थिएन, तर उहाँले स्वतन्त्र भारत भएको घोषणा गर्नुभएको थियो र त्यसको उहाँ प्रधानमन्त्रीको रूपमा स्वयंलाई घोषित गर्नुभएको थियो। र हामी भन्न सक्छौं भारतको पहिलो घोषित प्रधानमन्त्री नेताजी सुभाष चन्द्र बोस हुन्। र देश स्वतन्त्रता प्राप्त गरेपछि देशको पहिलो निर्वाचित प्रधानमन्त्री जवाहरलाल नेहरू हुनुभयो। भनेपछि सुरक्षाज्यू, तपाई कलाकार हुनुहुन्छ। यदि तपाईलाई हर घर तिरंगाका लागि एउटा गीत गाउने अवसर आयो भने कस्तो गीत गाउनुहुन्छ?
यदि मलाई हर घर तिरंगाको गीत गाउने अवसर मिल्यो भने म यस्तो गीत गाउन चाहन्छु सर, जसमा देशको विविधता, युवाको सपना, वीरहरूको बलिदान र भारतको सुन्दर भविष्य सबै जोडिएको होस्। गीत सुन्दा मानिसले केवल ताली नबजाएको होस्, बरु आफ्नो मनमा एउटा भावना लिएर जाओस्। यो देश मेरो पनि हो, यसको विकासमा मेरो पनि योगदान हुनुपर्छ भन्ने एउटा भावना लिएर जाओस्। म यस्तो गीत गाउन चाहन्छु सर।
यस्तो गीत कुनै रचना गर्नुभएको छ?
हजुर, थोरै।
हाम्रो श्रोताहरूलाई सुनाउन चाहनुहुन्छ?
हजुर, थोरै भए पनि सुनाउन चाहन्छु। तीन रंगमा सजिएको भारतको पहिचान, तिरंगा झण्डा हाम्रो देशको स्वाभिमान, केसरिया साहस अनि सेतो शान्तिको निशान, हरियो समृद्धि बोकी उचालो जयगान, तिरंगा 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 हाम्रो शान।
वाह, कति मिठो। र 4-5 लाइनमा नै तपाईले तिरंगाको महत्व, तिरंगामा निहित त्याग, बलिदान, तिरंगामा निहित शान्ति र समृद्धि र विकासको कुराको वर्णना गर्नुभयो।
हजुर सर। हजुर सर।
र म तपाईसँग अनुरोध गर्छु, यसलाई एउटा राम्रो कमसेकम 2-4 पंक्तिको गीतको रूपमा गीतबद्ध गर्नुहोस्।
अवश्य निकाल्छु।
यसको पनि एल्बम बनाउनुहोस्। यसरी तपाईले धेरै गीत र संगीतको एल्बम बनाइसक्नु भएको छ, जसमा देशभक्तिका केही गीतहरू पनि सामेल छन्।
हजुर सर।
सुरक्षाज्यू, हामीले देशलाई माया गर्छौं भनेर कसरी देखाउन सक्छौं त?
हजुर सर। सर, देशलाई माया गर्नु भनेको केवल राष्ट्रिय पर्वमा झण्डा फहराउन होइन, आफ्नो काम इमानदारीपूर्वक गर्नु, सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु, वातावरण सफा राख्नु, अरूको सम्मान गर्नु, कानूनको पालन गर्नु, यी सबै देशप्रतिको प्रेम देखाउने तरिका हुन्। देश ठूलो कुरा हो, तर देश निर्माण गर्ने एउटा जिम्मेवारी हाम्रो सानो सानो कामबाट नै सुरु हुन्छ जस्तो लाग्छ सर।
भगवान श्रीरामले पनि देशप्रति जुन एउटा आदर्श र मर्यादाको पालन गर्दै सम्पूर्ण राष्ट्रलाई एउटा शिक्षा दिनुभयो।
हजुर सर।
कि घर, परिवार, आफन्त भन्दा पनि ठूलो देश र देशको प्रजा, र प्रजाका केही व्यक्तिले प्रश्न उठाएको खण्डमा उहाँले सीतालाई पनि त्याग्नु पर्यो र उहाँ नचाहँदा चाहँदा पनि सीताले मेरो स्वामी माथि प्रजा र राष्ट्रले कुनै प्रश्न चिन्ह खडा नगरोस् भनेर स्वयं उहाँले भगवान श्रीरामलाई मर्यादाको पाठ पढाउनुभयो र भन्नुभयो कि यदि मेरो त्यागमा जनता र राष्ट्रको हित छ भने त्यसको तपाईले पालन गर्नुहोस्। र उहाँ स्वयं भगवान श्रीरामलाई सम्झाएर बुझाएर अनि तयार गर्नुभयो कि तपाईले मोह माया त्यागेर मलाई परित्याग गर्नुहोस् र म बरु वनमा जान्छु र तपाईको मर्यादा कायम रहोस्। यसैले भन्छ जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। र यसरी हामीले पनि देश ठुलो यानि घर, परिवार, व्यक्ति, जाति, भाषा, राज्य भन्दा ठुलो देशको निम्ति सोच्नुपर्छ भन्ने यो हर घर तिरंगाले सन्देश दिन्छ, होइन र?
हजुर।
सुरक्षाज्यू, तर कतिपय मानिसहरूका लागि यो केवल झण्डा फहराउने कार्यक्रम हो जस्तो पनि लाग्छ, तपाई के भन्नुहुन्छ?
हो, बाहिरबाट हेर्दा यो झण्डा फहराउने कार्यक्रम जस्तो नै देखिन्छ, तर यसको भावना धेरै गहिरो छ। हामीले तिरंगा फहराउँदा त्यसमा जोडिएको इतिहास, स्वतन्त्रताको संघर्ष र देशका लागि बलिदान दिने शहीदहरूलाई सम्झिरहेको हुन्छौँ।
हजुर।
हामीले झण्डा फहराउन मात्र होइन, हामीले हाम्रो देशको त्याग, देशलाई हामीले गर्ने सम्मान र हाम्रो देशप्रति हाम्रो वीर शहीदहरूले गर्नुभएको संघर्ष, बलिदानहरूले चाहिँ हामीले यो झण्डा हर घर तिरंगाको अभियान मार्फत चाहिँ हामीले आफ्नो भावनालाई व्यक्त गर्न अवसर पाउन सक्छौँ।
हजुर। यसैले भनिएको छ, विजयी विश्व तिरंगा प्यारा, झण्डा ऊंचा रहे हमारा, होइन र?
हो नि सर।
र यसरी हाम्रो झण्डा, देशको झण्डा तिरंगा जति उच्च रहन्छ त्यति हामी प्रत्येक भारतीय, प्रत्येक भारतवासी सुरक्षित, समृद्ध र शान्तिपूर्ण ढंगमा जीवन बिताउन सक्छौं। र सायद यही लक्ष्यलाई लिएर प्रधानमन्त्री नरेन्द्र मोदीले देशको एकता, देश प्रेम, देशभक्तिलाई जनजनमा प्रबल पार्न, एउटा देशभक्तिलाई जन आन्दोलन बनाउन यो हर घर तिरंगा अभियान सुरु गर्नुभएको छ। र यसमा के नानी, के जाति, के प्रान्त, के भाषा, के स्थान, कुन परिवेश छ, सहर होस्, गाउँ होस्, जंगलमा बस्ने आदिवासी समाज होस्, मरुभूमिमा बस्ने मान्छे होस् या पठारमा बस्ने मान्छे होस् या पहाडमा बस्ने मानिसहरू हुन्, हरेक ठाउँमा आज तिरंगाको गुन्ज, तिरंगाको धुन र तिरंगाको लहर हामी देख्न पाइरहेको छौं।
घर घर तिरंगा, हर घर तिरंगा, घर घर तिरंगा, प्रति घर तिरंगा, घरोघरी तिरंगा, प्रत्येक घरी तिरंगा। आसमान को पाना है, आसमान से आगे जाना है।
नए भारत की नई कहानी अब आसमां को सुनाना है।
गर्व है इस तिरंगे पर, सारे जहां को ये दिखाएंगे।
जो एउटा देशको निम्ति ठूलो सुखद र राम्रो संकेत हो।
हजुर।
अन्तमा हर घर तिरंगा अभियानका बारेमा दर्शकहरूलाई तपाई के भन्न चाहनुहुन्छ?
म सबैलाई यही भन्न चाहन्छु सर कि तिरंगा हाम्रो गौरव हो, पहिचान हो र हाम्रो एकताको प्रतीक हो। आउनुहोस्, हामी सबै मिलेर यसको सम्मान गरौँ र देशप्रतिको आफ्नो प्रेम र जिम्मेवारीलाई व्यवहारमा उतारौँ। र अहिले त अब हामी सबैजना युवा पुस्ताहरू सामाजिक सञ्जालमा एकदमै सक्रिय छौँ, होइन? हामीले हाम्रो देशलाई लिएर एकदमै हामीले पोजिटिभ सन्देशहरू हामीले सोसियल मिडियाद्वारा हामीले फैलाउन सक्छौँ, ताकि हामीले हाम्रो देशलाई अझै अगाडि लैजान सक्छौँ हामीले।
हजुर। सुरक्षाजी, तपाईँले सोसियल मिडियाको कुरा गर्नुभयो। आज सोसियल मिडियामा पनि हर घर तिरंगा, देशभक्ति गीत, यसको हिन्दीमा भनौँ भने भरमार छ। यानी मानिसहरूले यसलाई, यो अभियानलाई यति सकारात्मक रूपमा लिएका छन् कि करोडौं मानिसहरूले यसलाई, यसको कन्टेन्टलाई सेयर पनि गर्दछन् अनि कन्टेन्ट बनाएर पोस्ट पनि गरिरहेका छन्। करोडौं मानिसहरूले आफ्नो सामाजिक सञ्जाल, चाहे त्यो युट्युब होस्, ट्विटर होस्, इन्स्टाग्राम होस्, फेसबुक होस्, व्हाट्सएप होस्, डीपीमा तिरंगा लगाएका छन्, होइन? र यसरी हर घर तिरंगा अभियान बारे चर्चा चौतारीमा आफ्नो बहुमूल्य समय दिएर एउटा सारगर्भित जानकारी हाम्रा श्रोताहरूलाई गराइदिनु भएकोमा सुरक्षा सेन्चुरी तपाईलाई धेरै धेरै धन्यवाद र नमस्कार छ। श्रोतागण, यो कार्यक्रम तपाईहरूले हाम्रो YouTube channel @AIR Kurseong, Twitter handle X @AIRNews Kurseong, Facebook Akashvani समाचार नेपालीमा पनि सुन्न सक्नुहुन्छ तथा आफ्ना विचार साझा गर्न सक्नुहुनेछ। धन्यवाद।